ए पत्रकार साथीहरू हो।
जिता आऊ।
अरू आरामै हुनुहुन्छ?
धेरै जिल्ला घुमिसक्नु।
ओहो, फेरि घुमिसक्यो, अझ पनि घुम्नुपर्छ होला जस्तो छ। सरकारी वकिलले ध्यान दिइरहेको गर्ला नकरा
हाम्रो त धारो धारो निर्वाह गर्ने हो।
गएको गइ होला जस्तो छ। अनि अरू आरामै?
ठिक छ, ठिक छ। म चाहिँ शालिग्राम ढकालै हजुर।
ए, ए हजुर, अरू ठिकै छ?
कानुन व्यवसायी नै हो यहाँ।
फ्यामिली सबै ठिकै छ नि?
ठिकै छ, ठिक छ, ठिक छ। ए प्रेम, यहाँ को हुनुहुन्छ?
ए thank you.
नमस्कार, म भूषण श्रेष्ठ, कानुन व्यवसायी।
हजुर, मिसन
हजुर हजुर,
ठिक छ, धन्यवाद। पत्रकार साथीहरू, अहिले फोटो खिच्नुहोस्, पछि कुरा गरौँ।
गर्नुभएको सवारीमा चाहिँ बम विस्फोट गराएकोमा चाहिँ बम विस्फोट मुद्दामा यसमा चाहिँ उहाँलाई बमोजिम हुने गरी हाललाई 25,000 नगद हलमा ब्याङ्क जमानत भएको छ। यसमा त्यसपछि यो सडाङ्गा नगरपालिका वार्ड नम्बर 13 धिर थाप्लोमा।
अथवा मलाई भन्नुहोस्, हाम्रो पार्टीलाई र मलाई जुन ढङ्गका मुद्दाहरू लगाइरहेछ नि पछि अर्को, ती मुद्दा सबै फेक हुन् भन्ने कुरा मैले र हाम्रो पार्टीले मात्रै भनेको छैनौँ कि अदालतका सबै फैसलाहरूले पनि त्यो पुष्टि गरिसकेको छ कि सर्वोच्च अदालतका तीनटा फैसला मेरो ख्यालमा आज यो जिल्ला अदालतले पनि राम्रो फैसला, विवेकपूर्ण फैसला गर्छ अथवा तथ्यगत फैसला गर्छ। यो मेरो चाहिँ तपाईँको मेरो अनुमान हो भन्नु न, पोजिटिभ अनुमान। किन भन्दा अर्को गर्नुपर्ने कोही आधार र कारणहरू छैन, आधार र कारणहरू हुनुपर्छ होइन। तर सरकार मान्न तयार छैन। अहिलेको सरकार जो छ, ओलीजीको सरकार जो छ, ओली प्रचण्डजीको पार्टीको सरकार जो छ, त्यो मान्न तयार छैन। आफ्नै राज्य, आफ्नै व्यवस्था, त्यसको नेतृत्व गर्ने सरकार जसले आफ्नै संविधान र आफ्नै कानुन अनुसार आफ्ना न्यायिक निकायले गरेको फैसला मान्दैन भने योभन्दा वितण्डता, योभन्दा ठुलो चाहिँ तपाईँको अराजकता, योभन्दा ठुलो निरङ्कुशता, बुझ्नु भएन, योभन्दा ठुलो चाहिँ तपाईँको भनेकै मैले
तपाईँहरूको पार्टीले।
त्यस कारणले यो कुरा एउटा ठुलो राजनैतिक कुरा हो। देशमा अहिले प्रतिक्रान्ति छ, क्रान्ति छैन, हैन। विगतको आन्दोलन र अथवा यति भनौँ 10 वर्षको जनयुद्ध र 19 दिनका आन्दोलन लगायतका विगत सबै आन्दोलनका एजेन्डाहरू जो छन्, त्यहाँ व्यक्त भएको जनताको भावना र आकांक्षा जो छ, त्यहाँ जनताले चाहिँ तपाईँको गरेको बलिदान जो छ, लगानी जो छ, त्यसका खिलाफमा चिजहरू गइरहेछ, लिइराखेका छन्। अहिलेको सरकारले लिइराखेका छ, होइन, त्यो खिलाफमा लिइरहेछ। हामी त्यसलाई चेक गर्न चाहिरहेका छौँ र साँच्चै जनताको सत्ता, जनताको व्यवस्था, होइन, अनि चाहिँ स्वाधीनता र देशमा उन्नति र प्रगतिको एजेन्डा लिएर हामीले पोलिटिकल सङ्घर्ष गर्दा पोलिटिकल पार्टी र पोलिटिसियनहरूलाई जसरी चाहिँ तपाईँको क्रिमिनल बनाउने कुचेष्टा अहिलेको सरकारले जो गरिराखेको छ, यो देशको निम्ति धेरै ठुलो दुर्भाग्यको कुरा पनि भनौँ। यो बुढा चाहिँ तपाईँको प्रतिक्रान्ति र प्रतिगमनको कुरा हो। यसले के गर्दैन भन्नुहुन्छ भने देशलाई जनताको चाहना अनुसार चाहिँ न अग्रगमनतिर लन्छ, न जनताका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई चाहिँ यसले सम्बोधन गर्छ, न त देशमा चाहिँ समृद्धि र देशमा उन्नति हुन्छ, देश बर्बादीमा जान्छ। त्यस कारणले फेरि एकपल्ट नेपाली जनताले विगतको आन्दोलनबाट प्राप्त गरेका चाहिँ राजनीतिक अधिकारहरू जो छन् जनताका, त्यसको डिफेन्सको निम्ति र अनि पुरा चाहिँ अधिकार प्राप्तिको निम्ति, आफ्नै व्यवस्था, आफ्नै सत्ता निर्माणको निम्ति, अग्रगामी कदमको निम्ति एकपल्ट ठुलो निर्णायक मुभमेन्टमा उत्रिन जरुरी छ। त्यो जरुरी भयो भन्ने फिल हुन्छ तपाईँले भन्दै हुनुहुन्छ।